यसले के खाएको छ
के खाएको छ यो चाहिँ?
यति लामो छ।
मान्छे त खाएको छैन यसले।
टाउको ठिक समाउन हेरौँ न, विचार गरेर के छ।
त मान्छे खाएको छ।
हेर्नुहोस् दर्शकवृन्दहरू, तपाईँहरूलाई यो हेर्दा के लाग्छ?
यसले त त्यो जामालाई फोनै लागिरहेको छैन।
के लाग्छ तपाईँहरूलाई? के खाए जति पल्टायो जति पल्टाएर हेर्दाखेरि कसैले भन्छ मान्छे खाएको छ, कसैले भन्छ बाख्रा, त कसैले भन्छ जङ्गली जनावर।
बोको बोक्ने लु हात उठाउँदा म पक्रिन्छु।
वास्तवमा यसले के खाएको छ?
पक्रेर नापौँ। नाप्नु ल, म पक्रिन्छु है।
यत्रो जनाले त झ्याप्पै समाउँदा त पक्रिन्छ।
अनि उहाँ मैले खेलाइदिएको छ, अनि पक्रेर तान्नु नि, नभए पक्रिन्छ।
कसले भन्नु ऊ आयो भनेर?
छैन।
काका कता हो? म हो मास्के भाइ हो, मोबाइल पसलको।
जाउँ ल।
यहाँ हो माथि के अरे सिमसार छेउमा के अजिङ्गर रहेछ नि त। यहाँ हामी भिडियोहरू गरिरहेको छौँ, ठुलो छ कि यहाँ मान्छे खायो कि के खायो खायो यत्रो छ है। तपाईँ किसान चोकको बाटो सिधै माथि आउनुहोस् कि।
उयोबाट आउँदा हुन्छ।
त्यही त म पनि माथि आइसकेको छु, नत्र डुम्रेको बाटो आउँदा पनि हुन्छ।
ए
नापेर खोल्ने, नापेर खोल्ने, नाप्ने मात्रै, नाप्ने मात्रै,
हेर्नुहोस्,
नाप्ने मात्रै, नाप्ने।
बाइकवाला त कसै छैन नि हौ, क्या एकजनालाई टिपेर आउनु न।
नत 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 नत।
यहाँ अरू भन्दा पनि के खायो कि यसले मान्छे खाएको जस्तो छ होइन।
हो।
एकछिन एकछिन अङ्कल, म एउटा
मान्छे त छैन नि।
यो बाटो डुम्रे
कति नाप्यौ?
सार्दो बाटो भन्नु नि, यहाँ साह्रो पर्छ।
नाप न, नाप ठिकै।
मुखै बाङ्गीको त, मुखै बाङ्गीको त
कति फिट छ नाप्नु त?
हामीले शिकारमा दह्रो पक्रिन्थ्यौँ यस्तो, शिकारमा सबै मिलेर पक्रिन्थ्यौँ।
कस्तो
हामीले मार्दै हिँड्थ्यौँ शिकारमा,
त्यहाँ हेर्नु त, मुख के गरेको,
मार्दै हिँड्थ्यौँ।
लास गनायो है।
लु तल ल्यायो त नि।
झुट्टाइसकेछ अब त धेरै कडाक कडाक बज्दो रहेछ है।
यसरी सार्छ अजिङ्गरले खाएको सामान, खाएको आफ्नो खाना।
हेर्नु न।
सब
कडा बन्ने रहेछ
ढुटो बनाउँछ।
अम्मो झारा झिरी बनाउने रहेछ नि त।
हेर्नुहोस् हेर्नुहोस्, हेर्नुहोस्,
अब हिँड्छ यो, अब चाहिँ हिँड्नु सक्छ यो।
मान्छे जस्तै छ त,
मान्छे नै बाख्रा
मान्छेको कुखुरा हो।
तल टुक्रुको बसेर गरे, तल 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 बसेर यतिखेर चाहिँ त्यसले पचाउँदाखेरि
बल गरेको।
यो अवस्थामा चाहिँ यो अजिङ्गरले आफूले खाएको आहारालाई चाहिँ तल सार्ने काम गर्छ, पचाउने काम गर्छ। हेर्नुहोस् दर्शकवृन्दहरू, मजाले हेर्नुहोस्।
सबै निकाल्नु पाएको त।
हेर्नुहोस्,
निकालेको यसले त।
अब यसले
मुखतिर पो ल्याउँदैछ त,
बनायो।
मुखतिर निकाल्दैछ त, मुखमा छेउतिर पो आइसक्यो त।
उतातिर ठेलाइसक्यो।
होइन नि, मुखतिर ल्याउँदैछ।
हेर्नुहोस्,
होइन होइन, छातेर भाग्नु खोज्दैछ यसले।
छात्नु खोजेको होइन, यसले पचाएको।
यसले त चाहेको
अहिले त डोलो बनिसक्यो त।
हेर्नुहोस्,
घटिसक्यो।
हो, निकाल त।
त्यो जन्तुको ब्लड हो, उसको होइन।
उसको होइन, जन्तुको ब्लड हो।
उसको होइन, अब चाहिँ एट्याक गर्न सक्छ। भागोमै अगाडि। अब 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 एट्याक गर्छ है।
रगत निकाल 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 निकाल।
जनावर चाहिँ ठुलो छ नि। यो सानो दुलो चाहिँ सास फेर्ने हो।
हो, त्यो हेर्ने बन्द।
सास फेर्ने हो, हो त्यो सास फेर्ने हो।
निकाल यार मुखबाट।
त्यो अरू सबै बन्द छ कि
टल्किरहेको छ। सानो हुँदो रहेछ है आँखा त।
कुरो घटीहरू भाग्दो रहेछ।
यो त ठुलो हो, के सानो, यो त ठुलो हो, यो धेरै ठुलो।
यसले त्यसरी गर्दा त्यो हड्डीले उसको भुँडी घोच्दैन?
कहाँ घोच्छ, घोच्दैन।
त्यही अनुसारले मिलाएर हालेको छ नि त उसले पनि।
प्रकृतिले दिएको चिजलाई कसले के गर्छ?
होइन, छेड्दैन भनेको।
छेडेको भए त मरिहाल्थ्यो। सिकारै गर्ने
पुरा अनि बटारेर कारा कुरो गरी पठाएको
सिस्टम होला नि त यिनीहरूको पनि। के
यो त मर्छ जस्तो भयो।
मर्दैन।
कहाँ मर्छ?
कहाँ मर्छ यिनीहरूले? मलाई गाई खान्छ यार।
पाडाहरू खाएको।
त्यसको त रगत हो, त्यसको रगत होइन, जनावरले खाएको चाहिँ
ब्लड चाहिँ खाँदैन नि, निकाल्दो रहेछ। ऊ मुखैमा आइसक्यो।
हामीले दिएको हामीले यहाँ दाउरा खोज्नु आएको।
हानेन तपाईँहरूलाई?
चटपटाएन। ठुलै रहेछ यो, के खाएको?
हिजो चाहिँ खाएको थियो कि थिएन?
अब त यहाँ तल आइसक्यो। अघि धुलो बनाएर निकालेको।
यहाँ चाहिँ कसले
अहिले त सानो भएन, अघि डल्लिएको थियो, अघि डल्लो थियो, अहिले त यत्रो बनाएको।
यसको त्यो सास फेर्नेमा आइसक्यो, अब त्यसले के गर्छ?
फालिहाल्छ।
थु गर्छ,
अगाडि नगर्छ है,
थु गर्छ, मुखमा हुन्छ।
त्यसले रेडी गरेको छ कि अलिक छड्के छड्के बस्नु है कान्छा।
त्यसले हान्छ जस्तो लाग्छ मलाई। फु गरी पठाउँछ होला अनुहारभरि।
सर्पले त त्यसो गर्छ त।
यसलाई घाम
कान्छा आँखामा हान्छ है।
निलो के को काम?
यता नफर्किन घिन लागिसक्यो त।
उसले पनि डराउँदैछ होला नि ऊ पनि।
उसलाई कति डर लागिसकेको छ।
अब यो के गर्ने? बोरा कसैले ल्याएन
भाइ गएको होइन तिमी भेटेन?
खाला त खुलिसक्यो जस्तो छ।
खुलेको होइन।
कोही छैन
कोही छैन।
हाम्रो दुई भाइसम्म भन्दै उता भाइहरू कुद्दै आउँदा
ए काम छैन, कल गरौँ।
हेर्नुहोस् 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 हेर्नुहोस्, तपाईँहरूले हेर्दै हुनु।
अगाडि नबस्नु, यतै गर्छ यतिखेर। काका कता सुन्नुभयो कराएको? लु आउनु यता यता कराउँदैछु।
टन्नै आउँदैछ है क्या मान्छे त।
माथि मात्रै थियो, अहिले यहाँ तल आइसक्यो।
यसले उकाल्दैछ नि, उकालेर भाग्छ नि।
हेलो हजुर, यहीँ छ, ऊ यहीँ छ।
मामा
ल समाउनेको विचार गरेछ। अब यत्रोलाई कसरी
लास्टै गनाइरहेछ।
लामो भयो नि त।
नगन
उकाल्ने एकैछिनमा निकाल्छ, मुखमा हानौँ न कसैले।
होइन यसले खाएर
यो भाग्नु लाग्दैछ काका।
ए छाते छाते छाते,
त्यसले ओकलेको
बाख्रै रहेछ हौ त्यो।
बाख्रा रहेछ।
यो मान्छेको बढी
अब उकालेपछि मान्छे हान्छ है यसले। मैले भनेको नि साथ छ है, साथ छ है भनेको।
यो भाग्न खोजिरहेको छ।
बाख्रा होइन, मृग रहेछ, मृग।
मृग रहेछ।
ल सबैले नै सबै।
के भयो छादे त प्रेम दाइ? छादे त के भयो?
होइन, अब छादेमा त के गर्नु र? ल त्यो गर्नु है। यहाँसम्म छ, यहाँसम्म छ।
मृग रहेछ हौ, सिँगै पनि निल्दो रहेछ है।
मृग रहेछ नि हो।
खोइ प्रेम दाइ के ल्याउनु भएन?
पर्दैन।
होला न।
यसलाई लान सकिन्छ कि?
मृग हो, मृग हो।
निकालिसकेपछि
मृग हो।
अब चाहिँ मान्छे
मृग हो।
ओ भाग है, अब भाग है। ओ सब भाग है। कत्रो हो मृग, आम्मामामा।
सिँगै छ।
सिँगै छ।
अब उकाल्छ, उकाल्छ, उकाल्छ।
आमा कत्रो मृग।
मैले भने नि मान्छे खाँदैन भन्छ, यत्रो सिङ भएको मृग पचाएर।
मृग, मृग हो।
मृग रहेछ यार।
टाउकोबाट पचाइरहेको छ।
अघि मैले भनेको होइन भनेर।
अगाडि चाहिँ नबस्नु है।
हाम्रो प्रेम विष्ट सरले लाँदै हुनुहुन्छ।
छैन।